भयो। सो तपाईहरुले आफ्नो जिज्ञासा या इन्ट्रेस्ट अनुसार तपाईहरुले चुज गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, या मैले यो कोर्स लिएँ या यो कोर्स लिएँ भनेर है। अब हामी टेक्निकल तर्फ लागौँ। अब टेक्निकल तर्फ भन्ने बित्तिकै के हुन्छ, एउटा सर्ट ड्युरेसन हुन्छ है त। अब मलाई धेरै पढ्न मन छैन, मलाई एकदम थोरै थोरै पढ्न मन छ, 2 साल 3 साल पढेर मलाई जागिरै खानु छ, त्यसो भए तपाईको लागि यो कोर्सहरू डिजाइन भएको होइन, तपाईहरुको लागि यो कोर्स डिजाइन भएको है। यसमा के छ, एभ्री टाइप अफ डिप्लोमामा चाहिँ मेडिकल या नन मेडिकलमा के के रहेको छ। फर्स्ट मेडिकलमा हामी हेरौँ, म त स्टाफ नर्सदेखि सुरु गर्छु है। के रहेछ? स्टाफ नर्स, अर्को रहेछ एचए, अर्को रहेछ ओए, अर्को रहेछ ल्याब है। अब यसको र यसमा रहेछ डेन्टल, डेन्टल पनि हुन्छ है, 3 सालको, त्यसलाई सिडिएस भनेर भन्छ भने ब्याचलरलाई के भन्छ, बिडिएस भन्छ है। यसरी के रहेछ तपाईँको मेडिकल। अब इटिसी लगाइदिउँ किनभने धेरै धेरै कोर्स बढ्छ क्या, अब मैले सबै यहाँ लेख्न पनि भ्याइँदैन। अब तपाईँले स्टाफ नर्सतिर लाग्नुभयो भने नर्सिङतिर तपाईँहरूलाई एकदम जान मन छ, पेसेन्टहरूको केयर गर्न राम्रो लाग्छ होइन, सेवा गर्न राम्रो लाग्छ भने कतातिर जान सक्नुहुन्छ? Staff nurse, choose staff nurse है। अगर तपाईँहरूलाई पेसेन्टहरूतर्फ गएर एडभाइस दिन मन लाग्छ, यो कसरी भयो, यो कसरी भयो, सोधपुछ होइन, त्यो कामहरू तपाईँले कहाँ गर्न सक्नुहुन्छ त? एचएतिर है। तपाईँहरूलाई कुन स्ट्रिम चुज गर्न सक्नुहुन्छ? एचए चुज गर्न सक्नुहुन्छ। यो कुन तर्फ पर्छ? मेडिकल तर्फ पर्छ है। अर्को छ ओए, आइजको डक्टरहरूतिर है, मलाई आँखाको बारेमा एकदम धेरै स्टडी गर्न मन लाग्थ्यो र आँखाको डक्टर बन्नु छ भने तपाईँ ओए तर्फ लाग्न सक्नुहुन्छ। अब चाहिँ ल्याब, यसमा के हुन्छ त? ब्लडहरूको जाँचहरू हुन्छ है, युरिनहरूको जाँच हुन्छ। तपाईँहरूलाई त्यस्तो कामहरूप्रति ल्याबको काम गर्न मन लागेछ भने ल्याबतर्फ तपाईँ लाग्न सक्नुहुन्छ। अर्को छ डेन्टल। अब दाँतको पनि त मान्छे डक्टर बन्छ नि त होइन। अब टेक्निकल तर्फमा पनि एउटा राखिएको छ कोर्स, त्यसलाई हामी के भन्छौँ त? डेन्टल भन्छ। यिनीहरू कति सालको रहेछ? म्याक्सिमम मिनिमम भन्दा पनि एक्ज्याक्टली 3 इयर्सको रहेछ है। तपाईँहरूमा यिनीहरूमा चाहिँ सेमेस्टर पनि हुँदैन, इयरली हुन्छ। यिनीहरू कति सालको हो? 3 इयर्सको है। अब नन मेडिकल तर्फ लागौँ है त। नन मेडिकल तर्फमा के रहेछ? एउटा सिभिल रहेछ, सिभिल इन्जिनियर है। सेकेन्डमा रहेछ इलेक्ट्रिकल इन्जिनियर। अब यसलाई मैले लेख्दिनँ, मैले ड्यास ड्यास गरिदिन्छु है। इलेक्ट्रिकल इन्जिनियर तपाईँले त्यस्तै गरेर तपाईँले इलेक्ट्रिकल मेकानिकल हुन्छ, मेकानिकल इन्जिनियरिङ तर्फ जान सक्नुहुन्छ। र अर्को रहेछ यहाँ जियोमेट्रिकल है,